लुगा फेरिदिएको अब हेर्छ है। उइ, गुड मर्निङ। लुगा फेर्दै त मैले। ओइ ओइ ऋषि आमा फुर्के भएको हेर्नु न। आइरहेछ। ए फुर्के। गुड मर्निङ। उठ, निना पुग्यो, निना पुग्यो भाइ। कसले लुगा फेर्दै अहिले? आपाले?
बिहानै आज चाहिँ कस्तो घाम लाग्यो, हावा यहाँनिर। ल अब बिहानको ड्युटी सुरु भयो, गोठतिर लाग्या हो। घर कामसाम गरेर आउनु पर्ने हुन्छ। तरबारीहरू पनि के हो योपालि यति ज्यादा तरबारीमा बाँदर लाग्यो कि हाम्रो आमाले यहाँनिर लाउनु अलिक इन्ट्रेस्ट पनि गर्नु भएन। यो पुरानै हो, यति ज्यादा बाँदर लागेको कि योपालि उडाएछ त हौ। बोट बनाउनुको लागि यो अलिक थुपारेकै सामान कि यिनीहरूको लागि पर्मानेन्ट खालके बिचराहरूलाई उडाएछ। यता काम सकेर हिँड्या हो सानो भाइ पनि।
यता चाहिँ काम सकियो, माछाहरूलाई पनि भात दिइसक्यो, यो गाईहरूलाई पनि घाँस हालिसक्यो।
अन्त अन्त जाइदिनु पर्ने।
आज हामी चाहिँ घर जाँदैछु।
ए बिर्स्यौ आफ्नै पूजा बिर्स्यो अरे, के भन्छौ?
अहिले हाफ
ब्रेन के भन्छौ?
के गर्दैछ बाउ छोरा चाहिँ यहाँ? खिरी खिरी
राजालाई
राजा यो त भाइ त राजा हो।
आपाको राजा, आमाको राजा, नाना पनि आइसक्यो, हाँसिदिनु मजाले।
ल गरम भयो, म आइदिनु जानु न अब।
अङ्कल गए काममा जान्छु, ल बस ल, साथी बस ल भाइको।
लु खेतालाहरू पनि आइसक्यो है, चिया खाएर काममा लागिसक्यो। खेतालाहरू चाहिँ यहाँ पर काम गर्दैछ, दादाहरू, बाजे, अङ्कल, भाइहरू। अन्त म चाहिँ अब चिया बनाएर लगिदिनु आँटेको, यहाँ राखिदिएको छु। यहाँ चाहिँ काम गर्दैछ दादाहरू। कस्तो घाम लाग्यो नि। म चाहिँ नुहाइ धुवाइ भएर आइसकेँ। यहाँ चाहिँ भाउजूले चाहिँ यसो आलु काटिदिनु भएछ।
भाउजू चाहिँ आलु काटेर आलुको झोल
उहाँ चाहिँ भाउजू मात्रै ए नभएर हाउस वाइफ मात्रै नभए ए हाउस वाइफ अरे, मुख पनि लटपटेछ।
हाउसवाइफ हाउसवाइफ हो।
हाउस वाइफ मात्रै नभएर उहाँ चाहिँ एकदमै ब्युटिसियन हुनुहुन्छ है।
बेङ्गलोरको चाहिँ ब्युटी घरमा आएर चाहिँ हालत पत्ला भएको यो चाहिँ मेरो
ब्युटिसियन पातला भएको छ अरे, आलुको बोक्रा जस्तै पातला भएको छ, त्यस्तो भएको छ अरे।
पत्ला, पुरै पातला भएको छ।
भाउजूले चाहिँ मलाई सघाउनु हुँदैछ। यहाँनिर चाहिँ भाउजूले चाहिँ टेकाइदिनु भएछ मटर।
मटर अब एकछिनमा आलु हाल्नु।
मेरो नानी हेर्ने ड्युटी गर्ने साथी। अब हामी चाहिँ यस्तै छ, अब पकाउन आँटेको खाजा। एउटा गीत गाइदिनुहोस् त वान स्टेप च्यानलमा।
मलाई आउँदैन, मलाई त आउँदैन गीत गाउनै
ल के भनेको, अरू बेला चाहिँ गीत गाउँदै कुदिरहेको हुन्छ कि?
आउँदैन, होइन आउँदैन।
ल लजाएको। बाबु चाहिँ नानी चाहिँ यहाँ खेलिरहेछ। जुन चाहिँ खेलिरहनु ल। आची के गरेको तिमी चाहिँ? फोन नहेर। आची खोल्ने खोल्ने भाइलाई, भाइलाई चाहिँ कुक्रोमा लडायो। निनी पुग्यो, निनी पुग्यो। वाउ, हेर्नु भाउजूले क्या मिठो झालमुरी बनाएर ल्याइदिनु भएछ। वाउ, तर अफसोस के बात ये है, मेरो चाहिँ यो हो, म खान सक्दिनँ यस्तो।
मैं खानै सक्दिनँ।
सामतेन मलाई देखेर खिसी गर्दैछ सामतेनले।
सेतो सबै हाल्छु यसमा, तेल र उयो हालेको छु खोर्सानी।
मेरो चाहिँ सेतो, म खानु हुँदैन नि त, मलाई जन्डिस भएको छ। सो अब के गर्नु, हेर्दै म चाहिँ थुक निल्छु।
अमिलो छ। खा बहिनी खा।
लु खानुहोस् त, म चाहिँ तपाईँहरूले खाएको हेर्दै थुक निल्छु।
भुँडी दुख्छ।
भुँडी दुख्दैन, मलाई मन सहिदिनु त अन्त। मेरो चाहिँ सेतो झालमुरी।
यति भए पनि खानु पाएको भयो, नभए त पुरै जन्डिस हुन्छ, खानु पाउँदैन। यति भए पनि खानु।
यो भए पनि खानु पाएकोले खानु पाएको हो
किनभने नि पुरा जन्डिस भने यस्तो केही खानु दिँदैन नि तिमीलाई।
होइन, मलाई बादमा त के नबनाउनु के
बहिनी क्या मिठो भएछ है,
नभन्नु नि अब घरिघरि चाहिँ, अब घरिघरि चाहिँ नभन्नु नि, भयो त एकपल्ट मिठो छ भएन।
मिठो मिठो लाग्यो।
पकाउन आँटेको यहाँ मटर आलुको झोल बनाउन आँटेको, मटर आलुको झोल। अहिले कफेरबाट आउनु भएको घर है। कसले तपाईँ को लिनु जानुभएको थियो? दिदी आमा को को लिएर आउनुभयो? यो बाबु यो नो भन्नुहोस् पहिला, को लिएर आउनु भएको छ चाहिँ भन्नुहोस् त यहाँ। यो भन न त, म यो काटिदिन्छु, म तिमी यो काटिदिन्छु ल। अम्बो उचाल्न त छ, स्ट्रङ पो छ त। अम्बो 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 स्ट्रङ बोय भन्दैन दिदीले, सक्दैन, लाग्छ न लाग्छ, सक्दैन। हजुर ल ल ल ल, यस्तो ठुल्ठुलो दिन्छु ल सानो बेबी। ल ल ल, हजुर पनि अहिले आइपुग्नु भएको। निनी के खानुभएको?
वाटरमेलन भन न।
वाटरमेलन। यहाँनिर चाहिँ मटरको छोला पाकिसकेको छ, मटर आलुको। मैले यहाँ भात टेकाएको छु। अब म चाहिँ अन्डा फ्राई गर्नु आँटेको। अब सबै खानापिनाहरू सबै पाकिसक्यो, अब चाहिँ खेताला पनि दिनु छ। काम गर्ने रुम आइपुगेछ, छुट्टी भएछ, तर नचिन्ने भएछ एकदम।
मोडल हो यो, त्यो बस्तीको मोडल हो,
भाइ अब हेर त मोडलहरू।
बस्तीको मोडल।
को हेरेको भाइ चाहिँ फोन आएर भन्छु।
खानासाना पनि भयो बेलुकाको, अब एकछिन फ्रेसेस पनि भयो। अब चाहिँ अलिक भए पनि रेस्ट गर्नुपर्ने। बाजे आइपुग्यो, रेडी हुँदैछ।
माई भाइको अब मम्मीको चिके
सुखेरीको भाग बुझाउनु पर्ने छ। के के बनाउनु पर्ने रे? ए के हो अब त्यो चाहिँ? ए काँड, खोइ धनु काँड कतिवटा बनाउनु पर्ने? यसलाई चाहिँ के भन्छ? यसलाई पुथ्युत नि, यसलाई के भन्छ? ढुङ्ग्रो, पथ्युत, लेप्चा गरेर भन्छ।
पुच्चुम हौ,
तुकचुम,
पुच्चुम होइन पुच्चुम
ए पुच्चुम पो अरे, पुच्चुम मलाई लेप्चा त्यस्तो आउँदैन कि। पुच्चुम धनु काँड, काँड धनु, आमामामा आचरी दुईवटा चाहिन्छ।
जोडी।
राम्रो लक्ष्मण। बस्तीको पानको पात खत्नु आएको, पानको पात हिजो त यहाँ देखेँ त्यो त पानको पात माथि पो रहेछ त। बस्तीको पानको पात, पानको पात पनि चाहिन्छ अरे नि त।
बाजेलाई साथै बोलाइदिन्छ नि, हाँस्दैछ हेर्नु। ल
नाति केही हुँदैन, म फुक्यो भने केही हुँदैन नि।
खेलेको नानी बोजूसँग खेलेको, खै हाँसेको, हाँस्नु खै हाँसेको।
ए अदुवा त ऊ पर छ। हुँदैन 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 भन्दैन, हुँदैन।
लाग्यो पूजा आज यता पैसा पुचुम
खोइ पुच्छौँ
यहाँ ए ऊ सब रेडी गऱ्यो आपाले।
ए
सब रेडी भइसक्यो।
कोइला परबाट ल्याउँ क्या हो?
यही उठाएर परमेश्वरी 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 निनको अरे पौडे क्यो क्योङ जी कोर बदी आबि लोटनका सरङ लोटनका।
लु भाइ पनि आयो, भाइले त यस्तो चुस्छ अहिले नि भाइ, यस्तो फोन हेर्छ क्या हाम्रो भाइले। आम्मामा के भन्नु भाइ, भाइ के खानु भएको, के गर्यो दिउँसो भाइ? सुत्यो, नेने गर्यो, टोको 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 टोको।
लाइट पनि गयो। मौसम चाहिँ इभिनिङमा चाहिँ अलिक खराब खराब भयो, गाडाङगुडुङ गर्दैछ, कस्तो लाइटिङ हुँदैछ। गुम्बा पनि माथि दामी देख्दैछ हेर्नु, गुम्बा दामी देख्दैछ। सो लाइटिङमा अम्बो कस्तो कालो भइरहेछ, थन्डरिङ लाइटनिङ पुरा हुँदैछ। सो यहाँ चाहिँ लाइटिङ हुनै हुँदैन, लाइटिङ हुनु साथ लाइट चलाएर जाता है। त बेलुका बेलुका चाहिँ मौसम खराब भयो आज।
यहाँ के गर्दैछ आमा छोरा अँध्यारोमा?
उयो केही देख्दैन त दुईजना त, उयो खेलेको अँधेरोमा।
भाइ
हजुर उता फर्किँदैन।
सो आमा छोरा यहाँ खेल्दैछ, हेर्दैछ भाइले पुरा खेल्छ हेर्नु नि आमा चाहिँ।
खेल्दैछ खेल्दैछ भाइ चाहिँ।
ल।
अन्त अब आजको भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। होप तपाईँलाई यो भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला।
राम्रो लाग्छ र हामीलाई यति ज्यादा माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै फेरि माया दिनुहोस् अझै ज्यादा भन्दै।
बाई। सक्ने बेला पनि बोल्छु त। ल बाई।